हेलो गाइस एन्ड welcome छ तपाईहरुलाई आजको मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी घुम्न जाँदैछौँ, त्यही भएर केटाहरू चाहिँ रेडी हुँदैछ। साथीहरू चाहिँ अब रेडी भइसकेपछि चाहिँ अब तल निक्लियौँ हामी। तल निक्लिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ सबै आफ्नो ब्याकप्याकहरू चाहिँ एकदम आफैले बनाइसकेका छौँ। र पछि बाटोमा जाँदाखेरि चाहिँ एकदम पानी पर्ने अवस्था, एक त रेनी सिजन पनि पर्यो मनसुनको बेला हैन, पानी पर्न सक्छ भनेर हामीले चाहिँ पुरै त्यो प्याकिङहरूलाई चाहिँ पुरै प्लास्टिकले पनि कभर गरेका थियौँ। अनि यो चाहिँ पर्यो डिक्की, जहाँ चाहिँ अब एक्स्ट्रा सामानहरू राख्न सकिन्छ। अनि यो बाइक जुन चाहिँ साथीले चलाएर एक्लै चलाएर जान्छ भने यो स्कुटीमा चाहिँ हामीले दुईजना चढेर जाने विचार गरेका छौँ, किनकि एकजनाले भ्लगिङ गर्दै जाने भएर। वाह, जिरो भिजिबिलिटी छ है, यस्तो दामी शीत परेको, के शीत पऱ्यो भने चाहिँ हुस्सु परेको छ है, शीतले नै भिजिरहेछौँ हामी, त्यस्तो डेन्जर छ है। ल एकछिन रेस्ट गरेर राई अन the right.
यो बाइकले कस्तो हिलो चिताउँछ यार, यो बाइकले कहाँ हिलो क्या।
हजुर। हो नि।
साबेको ए
ए हात हटाउनु ब्रो, कोही आइरहेछ भने मैले
चाइनाको हिँड हिँड। फाइनली हामी चाहिँ आफ्टर 1 आवरको राइडपछि हामी भेडेटार आइपुगेका छौँ। सो भेडेटारमा बिहानको खाजा नास्ताहरू गरेर फेरि हामी कन्टिन्युटी गर्नेछौँ। हाम्रो चाहिँ खाजा पनि आयो, थुक्पा, भेडेटारको थुक्पा विथ फ्रेन्च है।
With friends.
हामीले हाम्रो यात्रा चाहिँ मोरङबाट सुरु गरेका थियौँ। अब बिहान 6 बजे लगभग त्यस्तै बेला हिँडेको थियौँ होइन। त्यहाँबाट भेडेटार आइपुग्यौँ। भेडेटारमा खाजासाजा खाइसकेपछि चाहिँ अब हामी भोजपुरतिरको यात्रामा हिँड्दैछौँ। अब भोजपुरतिरको यात्रामा जाँदै गर्दाखेरि चाहिँ बिचको ठाउँहरूको नाम त खासै थाहा भएन। धनकुटामा पनि एकदम चिसो मौसम रहेछ, धनकुटाको भयो। अब पानी परिरहेछ, त्यही भएर हाम्रो साथीहरू चाहिँ रेनकोट लाउन खोज्दैछन्। यो चाहिँ भयो धनकुटाको हिले बजार। यो चाहिँ तोम्बाको जुन स्ट्याचु राखेको छ, यो चाहिँ किन राखिएको छ भन्दाखेरि चाहिँ हिले चाहिँ तोम्बाको लागि चाहिँ एकदम फेमस प्लेस रहेछ है। त्यहाँ चाहिँ पाउने तोम्बा चाहिँ एकदम हाई क्वालिटीको पनि हुने र एकदम मिठो पनि हुने रहेछ होइन। सो हामीले पनि चाखी हेऱ्यौँ र मिठो पनि थियो, त्यही भएर चाहिँ तोम्बाको स्ट्याचु चाहिँ त्यहाँ राखेको देख्न सकिन्छ। ओके, हामी चाहिँ अहिले हिले आइपुगेका छौँ। हजुर कता अलिअलि अब हिले आइपुग्यौँ र हिलेको आइपुगेर हामी थोरै नास्ता गर्न खोज्दैछौँ। अहिले ट्याक्क लगाएर हिरो त्यहाँ छ, अर्को हिरो यहाँ छ, अनि अर्को हिरो यहाँ छ। तर टाढा हिले पनि बजार निकै ठुलो रहेछ यार, आम्मा डेन्जर ठुलो रहेछ। ओहो रमाइलो के यो लेवाङ डाँडा, यस लेवाङ डाँडा पार गरेर यस्तो है। अघि भर्खरै गर्मी न गर्मी मौसम थियो, त्यहाँबाट अलिकति माथि आउने बित्तिकै फेरि आम्मामा यस्तो जाडो जाडो खत्तमै जाडो। तर एकदम है यो मलाई हामी चाहिँ अहिले भोजपुरको यात्रामा छौँ है। भोजपुरको यात्रामा गर्दाखेरि यो जुन चाहिँ एकदम त्यो हुस्सु लागेको बाटो एकदम रमाइलो लागिरहेछ हामीलाई, एकदम एकदम। के कसो के कसो राइडर बल्खु आइपुग्यो हामी, भर्खरै कलङ्की पनि पुग्न आँट्यौँ। बल्खु रहेछ कस्तो होला त ठाउँको नाम जुधेर, सरी। यो चाहिँ यता काठमाडौँको बल्खु नभएर भोजपुर जाने बल्खु रहेछ। ओके, हाम्रो साथी त हरायो त पछाडि, के हो? गोरु दाईहरू बाटो छोड न हो तिमीहरूले। आमा ए के हो यस्तो यो, हामीलाई त पुरा कन्फ्युजनमा राखिदिने गोरु दाई।
कसको हो यो?
खै
यस्तो बाटोमा त छोड्नुहुन्न थियो होला, आएर ढ्याममा हाल्ला भन्ने डर के मलाई बाइकहरूलाई गाडीमा त।
डरके आगे जित्यो हो। ए ल यस्तो हो नि त, Mountain Dew, Mountain Dew. ल ठिक छ। गुड। टाइममा साथीले कस्तो पुऱ्याएको फेरि। पानी घटामा यस
कति चिसो छ यार पानी।
नेचुरल वाटर। अनि यस्तो यस्तो चिसो ठाउँमा अनि चिसो त भइहाल्छ नि।
खाने पानी त होला।
मूल पानी होला यो,
खाइदिउँ, खाने पानी त होला।
I guess.
खाइदिन्छु त्यसै।
खाइदियो, सफाइ त देखिन्छ। यलम्बर चोकमा आएर हामी अहिले रोकिरहेछौँ पानी परेर। यहाँ साथी त्यहाँ साथीले पनि रेनकोट लगाउँदै रहेछ। अर्को यहाँ छ हाम्रो येल्लो येल्लो टर्मेरिक साथी। And this is red tomato, tomato साथी, tomato. Am I looking like a tomato? हो र होइन होला, म हाइट सानो, हाइट सानो भएर हो, तिम्रो हाइट अलिक ठुलो छ नि त। टमेटो टमेटो जस्तो देखाएको छ नि। के भयो रे, के भयो? ए ल ठुलो रहेछ त, ठुलै रहेछ त। खत्रै दामी रहेछ।
रोकेर चाहिँ तल त परिहाल्छ।
पानी पनि जिस्काएको जिस्काइ गर्छ, एकछिन पर्छ एकछिन रोकिन्छ।
यहीँ हो, यहीँ आज बल गेम खेलेको।
के अरे
तलबाट खेल्न नि आएको थियो।
कहाँ खेले यहीँ? यहाँ
यहाँ तल ग्राउन्ड छ क्या स्कुल।
तल छ ग्राउन्ड। ए हाई गर न यस्तो। हेलो एभ्री वान, यहाँ चाहिँ जो चाहिँ हाम्रो येल्लो रेनकोटमा बस्नु भएको छ, he is looking for a beautiful and innocent plus loyal girlfriend. If anyone can recommend please, एउटा गर्लफ्रेन्ड चाहिँ हाम्रो साथीलाई रिकमेन्ड गरिदिनु होला। के कसो
दुइटा भए पनि हुन्छ भन्दैछ उसले त।
के भयो नि हुन्छ अरे?
दुइटा भए पनि।
दुइटा भए ओके ल, यस दुइटा भए पनि हुन्छ अरे। दुइटासम्म चाहिँ उसले मिलाएर राख्न सक्छ भन्ने कुरो छ है साथीहरू। अब हेर, यो उमेरमा बिहे गरेर बुढीसँग घुम्न जानुपर्ने उमेरमा यो लफङ्गाहरूसँग घुम्नु परेको छ। हेर जिन्दगी यस्तो छ, के कुरा गर्नु, के कसो। देउराली चखेवा जाने उताबाट देखाइरहेछ त, चखेवा दिक्तेल उताबाट देखाइरहेछ त। यता पो हो, के भयो अरे? अहिले चाहिँ हामी भोजपुर बजार आइपुगेछौँ। भोजपुर बजारमा चाहिँ सपिङ, अब खानपिनको लागि व्यवस्था त गर्नु पर्यो ट्राभल गर्दाखेरि होइन। सो त्यही भएर खानपिनको लागि सामानहरू किन्दैछौँ।
के थियो नि
खानेकुरा डन्नै छ भने।
लिस्ट त टन्न पो छ त,
यो भयो होइन हामीलाई
दामी लिस्ट आयो
लाइटर्स
बोकिसक्यो भने।
ए यो रहेछ हो।
है। सामान किनमेल गरेर लगभग अब 3:30 भयो दिउँसोको। अझै पनि हाम्रो सपिङ गरेका थिएनौँ। अब सपिङ गरेर चाहिँ हामी घरतिर लाग्छौँ। यो पसलमा चाहिँ चाहिएको सामानहरू पाएन केटाहरूले, त्यही भएर रिटर्न। अब let's go for the next shop, अर्को सपमा गएर चाहिँ किन्नु पऱ्यो है। सो अर्को सपमा गएर किन्ने तयारीमा। पसल चाहिँ ठुलो भए पनि ब्रेड र जाम पनि नपाएको अवस्था।
छ। भोजपुर बजारमा हामीले केही पनि पाएनौँ, त्यही भएर अब देउराली बजारमा आएको छ। देउरालीमा अघि जाँदाखेरि चाहिँ पुरै घाम लागिरहेको थियो, अहिलेको अहिले नै फेरि यस्तो अवस्था भयो ल है। यस्तो छ, सडन चेन्ज, जस्ट विथिन 5 मिनटको अन्तरालमा चाहिँ यस्तो परिवर्तन भएको छ है। के अरे 5 मिनटको अन्तरालमा हाम्रो मौसम परिवर्तन भएको छ नि त यहाँ, त्यही भएर भनेको। कपाल चाहिँ मेरो कपाल त्यसरी बिग्रिँदैन भने त्यति चाँडो यहाँको मौसम बिग्रिरहेछ है। के कहाँ छ? ए दिव्य बेकरी रहेछ त्यहाँ। जा पछाडि पछाडि आउँछ। यसलाई मेरो पछि पछि लगाएर यस्तो कुट्छु नि मैले यसलाई। फाइनल्ली चखेवा आइपुग्यो। हामी बिहान लगभग 6:30 बजे हिँडेको थियो र अहिले भनेको चाहिँ ल 5:55 भइरहेछ, 6 बज्न लागिसक्यो भने चाहिँ 6 त 12 घन्टाको यात्रापछि चाहिँ हामी चखेवा आइपुगेका छौँ। र यो भयो लास्ट डेस्टिनेसन र हाम्रो जहाँसम्म लाग्छ आजको बसाइ यहीँ हुन्छ होला यो होटलमा, Mundum green hotel and lodge. त्यसपछि आएर चाहिँ हामीसँग त्यहाँ छ मुन्धुम ट्रायलको बाटो जाने त्यहाँबाट चाहिँ हामी भोलि बिहान कतिखेर सकिन्छ त्यतिखेर चाहिँ हामी ट्राभल सुरु गर्नेवाला छौँ। ल्याउँछु हेलमेट ल्याउँछु। सो आज चाहिँ लास्ट जिउ थाका छ, थाका छ। अब हेरौँ, अहिले त मौसम त्यस्तो क्लियर छैन होइन। I hope भोलि चाहिँ यो मौसम खुलोस् र हामीलाई ट्राभल गर्नको लागि पनि सजिलो होस् भन्ने चाहन्छु। आजलाई यति है, see you on the next video. अब नेक्स्ट डेको भिडियोमा तपाईँहरूलाई फेरि भेट्नेछौँ। अहिलेलाई बाई बाई।
यो चाहिँ हामीले बुकिङ गरेको होटलको रुम तपाईहरुलाई देखाउन सक्नुहुन्छ। रुम पनि सानो छ अनि टक्क लाएर तिनजनालाई एकै खाटमा। र यो चाहिँ भयो हाम्रो बेलुकाको खाना, जुन चाहिँ एकदम स्वादिष्ट थियो, सुँगुरको मासुसँग तोङ्बा, सुँगुरको मासु, त्यसपछि भेराइटिज।
मैले त खाएको छैन।
आम्मा, यति धेरै ह्याप्स हानियो नि, मजा आयो, मजा मजा आयो।